त्यो प्लेट पनि नटिपिकन राखेको।
बुझ्नुभयो? ल
कसले?
ढिँडो पार्नु पऱ्यो नि त। यो मकैको पिठो, कोदोको पिठो, अनि यो छ यति हालौँ पहिले होइन, त्यसपछि यसलाई घोलौँ।
गोलुम। म त तातेर के हुन्छ होला,
तातिँदैन,
डढेर के हुन्छ होला।
जा तिमी चिसो भयो अनि के भन्छ हिटर बाल्ने तम्सिने तिमी, अनि फेरि अहिले यता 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 के हो यो?
डढ न त अलिकति डर।
बोल
ढेँडो।
धेरै आगो त आफ्नै बुढी मान्छे जस्तो उही है।
ल है,
होइन,
है यो के हो बताऊ, हेर्ने मान्छेलाई बताऊ के हो। What is this?
ढेँडो।
इङ्ग्लिसमा के भन्छ?
थाहा छैन। ए अँ, थाहा छ मलाई।
एन
इङ्ग्लिसबाट के भन्छ अरे? अँ, इङ्ग्लिसबाट चाहिँ उयो भन्छ, इङ्ग्लिसबाट चाहिँ छ नि होइन, ढेँडोको पिठो भन्छ।
के भन्छ? चाहिने कुरा गरे मस भन्छ, मस, MUSH, मस भन्छ ढिँडोलाई।
के भन्छ त नि? किन किन मस भन्छ?
किन अरे
Not shaking, okay.
किन मस भन्छ?
एकदम देखाउँ। यता चाहिँ रोटी पोल्दैछन् उनीहरूले, कोही रोटी खाने कोही ढिँडो खाने हो।
तपाईँ ढेँडो रोटी
हामी रोटी र भात दुइटै खाँदैछौँ।
किन? म त भात खाँदिनँ।
त्यहाँ राम्रोसँग देखाऊ, खानु परिहाल्यो।
देखाइरहेको छु।
ल सलोमीले आज कस्तो भिडियो खिच्दो रहेछ चेक गर्नुपर्छ है लास्टमा।
सबैजना थोरै भात थोरै थोरै
किन?
किन किन ल
यत्रो ढेँडो खाइसक्छ।
सलोमीलाई पनि दिनुपर्छ नि अलिकति,
आ, म त खाँदिनँ। भात पनि खानु रे, रोटी पनि खानु रे, भात पनि खानु रे।
अनि खानु पऱ्यो नि सबै। जो सानो मान्छे छ, जो दुब्लो पातलो छ त्यसले बढी खाने हो, जो मोटो छ तिनीहरूले कम्ती कम्ती खाने हो।
आ, म त खाँदिनँ। होइन, त्यसको उल्टो चाहिँ गर्नुपर्छ।
हो हो ट्रु हो।
तिमीले त सबै कुरा खान्छ भनेर हामी पकाएको होइन त किसान।
म ढेँडो खाँदिनँ नि त नि, म रोटी खाने हो नि त नि।
के रे के रे फेरि भन एकचोटि मैले सुन्ने गरी। पिटा खान्छ है,
त्यहाँ भिडियोमा सुनिहाल्छ नि।
त्यो नराम्रो बोलेर रहेछ भने त कुट्छु नि फेरि म त। अनुशासनमा पर्छ नि तिमी, बुझ्यौ? नराम्रो शब्द बोलेको रहेछ भने भोलिदेखि त कार्टुन हेर्नु बन्द गरिदिन्छु नि त म त फेरि त। त्यसरी मानिसहरूले सुन्ने त्यस्तो नराम्रो शब्द बोल्नु हुँदैन नि त हामीले।
मैले त्यस्तो केही भनेको छैन,
यस्तो राम्रो खानेकुरालाई त्यस्तो हामीले बोल्नु हुँदैन, ओके? बुझ्यौ? बुझ्यो बुझेन?
बुझ्यो भन,
बुझेको छैन जस्तो छ यसले। अब ढिँडो पारेपछि म बुझाउँछु यसलाई एकछिनपछि।
बुझिरहेछ। केले बुझाउनु, कुन चाहिँले बुझाउनु?
यसले बुझाउनु पर्छ, यसैले बुझाउनु पर्छ जस्तो छ।
यसले
यसले ट्याममा दिएर के छ, बुझ्नु मन छ कि छैन? ल भन, यसले बुझ्नु मन छ कि छैन?
उभिनै हुँदैन भने खुट्टा दुखेर
ढिँडो त मजाले पार्नु पकाउनुपर्छ नि त। योभन्दा बढी पिठो नहालौँ। मैले गहुँको पिठो हालेँ, मकैको पिठो हालेँ, कोदोको पिठो हालेँ, नहालौ ल। बाबाले खिचेको भने त खतरा बनाऊ है।
यसो रोटी बेल्न कति सजिलो लाग्छ यसमा त।
ल यस्तो ओ एस्तर किन ठुलो बनाएको?
यसमा रोटी यता हेर्नु त, यस्तोमा रोटी बेल्न पनि सजिलो,
ऊ रोटी बेलेको
कति सजिलो हुन्छ, गोलो हुन्छ।
यसो फुट गर्नु बिस्तारै स्लो मोसनमा लानुहोस् यसरी है। होइन, तिमीले के गर त्यसले त्यस्तो
यसरी
छिटो छिटो।
सलोमीले चाहिँ भिडियो खिच्ने तालिम गरेछ आज। ल कति राम्रो खिच्दो रहेछ यो नानीले। She's 9 years old होइन, 9 वर्षको नानीले क्यामेरा चलाउँदैछ। सो उनको ढिँडो पार्दैछु मैले।
डढ्यो रोटी, रोटी डढ्यो।
कतिवटा बाँकी छ रोटी अब?
एउटा।
लास्टै हो। ल छिटो छिटो पकाउनु पऱ्यो ढिँडो। त्यसो भए
रोटी एकछिन पाकिहाल्छ।
ढिँडोमा पनि पकाउनु पऱ्यो छिटो छिटो।
धेरै भयो भने भोलिलाई खाजा हुन्छ।
रोटी पाकेको छैन बाबा, धेरै पाकेको छैन।
यो ढिँडो टाइम लाग्छ नि,
किन टाइम लाग्छ?
राम्रो पकाउनु पर्छ। पाकेन भने त, राम्रो पाकेन भने पेट दुख्छ नि फेरि।
किन पेट दुख्छ?
अनि पाकेन भने पेट अनि पकाउनुपर्छ नि राम्रो यो त,
पेट दुखेपछि अनि टोइलेट गएको गइ गर्नुपर्छ,
कि होइन?
फुड पोइजन हुन्छ।
फुड पोइजन भनेको के हो?
खानामा विष लाग्छ भने। ल त हेर,
खुट्टा दुखेर मर्न आँटेको, सुकमा ज्वरो आएको।
कस्तो अझै पिठै छ क्या यो भित्र, यो बुझ्यौ?
किन पिरो छ?
मस्काउनु पर्छ नि बेसमारी, मस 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 पारेर।
किन छ, कसो छ, न गरेको नपाकेपछि पिठो हुन्छ नि त, त्यो
ऊ हेरे, पिठो निस्किन्छ। ऊ ऊ देख्यौ
देखेँ देखेँ देखेँ।
पानी चाहिँ पानी हो, टोइलेटको चाहिँ परेन हो पानी।
यति नै छ, यति नै छ।
होला, त्यति नै हो। अनि सानो हो, सानो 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 त्यही हो।
सबैभन्दा सानो छ यो। ए
गुड। ए हेरे, ए पिठो देख्छौ कि देख्दैनौ तिमीले भित्र? ए राम्रो मस्काउनुपर्छ के ढिँडो। हेऱ्यौ? ए ए ए
ढेँडो त उता परसम्म भित्तासम्म पुगेछ।
के कुन भित्ता?
ढेँडो
ए कसरी पुग्यो त?
पाक्यो?
अब पाक्न लाग्यो, पाक्छ एकछिनपछि। पकाउनु पर्छ नि।
9 मिनट भइसक्यो नि, 10 मिनट हुन आँट्यो।
जम्मा त्यति मात्रै, त्यति मात्रै 20 मिनट जति लगभग लाग्छ पाक्नु।
किन 20 मिनट लाग्छ?
यो पाक्नु त कोदोको हो है, कोदोको त राम्रो पाकेन भने त अनि पेट दुख्छ नि। वर्षमा एक दुईचोटि भए पनि कोदोको खानेकुराहरू खानुपर्छ भन्छ क्या मान्छेले।
किन?
आइरन पाउँछ
किन किन किन
कोदोबाट भन्छन्।
जतिखेर पनि किन किन भन्छ यस्तो छ, किन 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 भन्ने बानी छ।
मान्छेले आइरन चक्की खान्छ नि त।
आइरन चक्की भनेको के हो?
रगत बढाउने।
यस कोदोबाट आइरन पाउँछ भन्छ नि त।
अनि कसरी रगत बढाउँछ त नि?
त्यस्तो एलिमेन्ट्स पाउँछ अरे क्या,
एलिमेन्ट्स।
तत्त्व कोदोमा। अब अरूले खाँदैन, तिमीले पनि खान्छौ होइन अलिकति?
कस्तो तत्त्व? बाबा, कस्तो तत्त्व?
त्यही भिटामिन क्या, भिटामिन ल।
कुन भिटामिन? बाबा, कुन भिटामिन पाउँछ?
आइरन पाउँछ, पोटासियम पाउँछ, फस्फरस पाउँछ, के के पाउँछ त, थुप्रै तरी
कुन भिटामिन के? भिटामिनको भिटामिन सी कि भिटामिन E, vitamin D, vitamin A, vitamin
धेरै कुरा पाउँछ खाने कुरा।
राख न।
B। के हो त्यो झोल?
अब ढिँडोसँग खाने झोल चाहिँ यो
यही झोल हो। अब यही झोलबाट खाने।
क्लियर गर न, क्लियर। अब त्यो क्लियर ढिँडो पनि जे पायो त्यसमा मिठो हुँदैन त। तिमीहरू पनि रोटी खाएपछि ढिँडो खाए जस्तै त हो नि।
यो पिठो चाहिँ कस्तो रातो हो, यो आँटाको पिठो।
किन रातो हो?
खोइ
यहाँ उम्लिरहेको छ हो।
ब्लुक ब्लुक।
अब त्यहाँ के के हाल्छ चेक गरे।
किन?
मम्मीले के के हाल्दो रहेछ?
अहिलेसम्म के हालेको छैन।
सबै पकाइसक्यो, सिटी लायो। अब लास्ट फाइनल त्यो।
हालिसक्यो, हालिसक्यो मैले।
अब धनियाँ हालिसक्यो।
धनियाँ होइन, लसुन हालेँ।
ए, धनियाँ काटेको जस्तो लाग्थ्यो।
छैन, धनियाँ तलबाट ल्याएकै छैन, अँध्यारो भयो, कोही गएन लिनुलाई तल बारीमा।
ल ठिक छ। ल एक थोरै पनि छ होइन।
लसुन हालेछ, भइहाल्यो नि।
बाबा, पाक्यो?
अब यो पाक्न पाक्न लागेछ।
धनियाँको सट्टा।